नायक अनमोल केसी चलचित्र क्षेत्रमा सर्वाधिक चर्चामा मात्र छैनन्, महँगा पनि बन्दै गएका छन्। अनमोल एकमात्र यस्ता सुपरस्टार हुन् जसलाई चलचित्रमा लिएको खण्डमा निर्माताको लगानी सुरक्षित हुने पक्का जस्तै हुन्छ। चारवटा हिट चलचित्र दिइसकेका अनमोलले पाँचौं चलचित्र क्री माघ 6 गतेबाट रिलिज हुँदैछ। यो चलचित्रका लागि अनमोलले 20 लाख पारिश्रमिक लिएका थिए। उनी अनमोललाई क्री छायाङ्कनको क्रममा केही चलचित्रबाट 30 लाख पारिश्रमिकको समेत अफर आएको थियो, जुन चलचित्रमा अनमोलले काम गरेनन्। अब उनी अनमोलको लागि 50 लाखसम्मको अफर आएको खबरले चलचित्र बजार चर्चामा छ। अनमोललाई केही निर्माताले चलचित्रमा काम गर्नका लागि 50 लाखको पारिश्रमिक अफर गरेका छन्। अनमोलले यस चलचित्रमा काम गर्ने वा नगर्ने विषयमा अझै पनि पक्का गरिसकेका छैनन्। अनमोलका पिता भुवन केसीले कुरा गर्दै भने, हो, अनमोललाई केही चलचित्रमा 50 लाखसम्मको अफर आएको छ। उनले निर्माता सुनिल कुमार थापा, निर्देशक सिमो सुनुवार र सुरेन्द्र पौडेलले अनमोललाई 50 लाखको अफर गरेको बताएका छन्। निर्देशक झरना थापाको निर्देशन तथा सुनिल कुमार थापाको निर्माणमा तयार हुन लागेको चलचित्रका लागि अनमोललाई 50 लाखको अफर आएको भुवनले बताए। कसरी भएको थियो त अफर? भुवनले भने, यो अफर वितरक मनोज राठीले लिएर आएका हुन्। मनोज राठीले कुरा गरेपछि उनले नै फोनमा निर्माता सुनिल कुमार थापासँग कुरा गराएका थिए। सुनिलले आफू 50 लाखसम्म दिन तयार रहेको बताएको भुवनले अनलाइन खबरलाई बताएका छन्। यता निर्देशक झरना थापाले भने यो कुराको खण्डन फेसबुक मार्फत गरेकी छिन्। उनले एउटा कलाकारलाई 50 लाखसम्म दिएर अफर गर्दा चलचित्रको मुनाफा कति लाग्ला भन्दै प्रश्न गरेकी छिन्। उनले यो कुनै पनि कलाकारलाई आफूले 50 लाखमा अफर नगरेको समेत फेसबुक मार्फत स्पष्ट पारेकी छिन्। एउटा कलाकारलाई 50 लाखसम्मको अफर गर्नु आफ्नो सोचभन्दा बाहिरको कुरा भएको झरनाको भनाइ छ। यसरी अनमोललाई 50 लाखको अफरले अहिले चर्चा पाएको छ। तर अनमोल पिता भुवन केसी र निर्देशक झरना थापाको कुरा बाजिएको छ।